हेलो साथीहरू, धेरै पछाडिको बादमा फेरि पनि यहाँहरूलाई स्वागत छ कमान मेलिना युट्युब च्यानलमा। धेरै ग्याप भयो, सरी भन्न चाहन्छु, मैले निरन्तर दिइराख्नु पाएको छैन। र आज चाहिँ म तपाईँहरूलाई स्वागत भन्दै मेरो यो च्यानलमा मुस्ताङको भ्लग तपाईँहरूको बिचमा राख्न आएको छु। कृपया सबैजनाले फेरि पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। हस् त, फेरि पनि माया गरौँ, हामी एकअर्कामा जोडियौँ। तपाईँहरू कति नयाँ हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, अवश्य पनि म तपाईँहरूलाई रिप्लाई गरिकन तपाईँको च्यानलमा subscribe, bell icon, comment, like गर्नेछु। ओके, अब चाहिँ भिडियोतिर जाउँ ल। Hello guys, hello, hello. के साह्रो नि, देम साह्रो। आमै। Hotel green light.
अहिले चितवनमा।
यता कान्छी बहिनी, यता जेठी बहिनी, यता म बहिनी।
पानीपुरी खानु जाउँ भन्दै लग्यो।
पानीपुरी सोल्टिनी।
बिहान खाएन।
सोल्टिनी, पानीपुरी।
दैलो थुन्देऊ नखाऊ। दैलो थुन न, चिसो आयो भन्छु।
त्यो खुट्टा त्यो के पो चिल्लो लगाएको? त्यो चिल्लो, चिल्लो।
भने आमालाई है।
होइन त। 9000, 9000 तिर्नु हाल्यो नि।
यहाँ त खुसखुस गरेँ म अघि। उताबाट यहाँ।
एकै ठाउँमा कुकुर परिरहेछ। भाइ त उहाँ करिना बहिनी हिँड्नु। रोकियो।
गर्मी भयो म पो। बाई बाई बाई। Good job. Baby. Brian भन्छ बरु हिँड्नु थालेछ अलिअलि। आमै बेबी लड्यो। भान्जी भान्जी, वाउ, गुड जब। ओ आमै। ब्रायन भन्छ लड्यो। करिना आउँदैछ। सञ्जय भाइ छैन। Good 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 job, good job. ल है, ल है, ल है। ए भाइ त पर्फेक्ट। ब्रायन त निस्क्यो। भाइ पनि निस्क्यो। ल।
चट्टानी गाडी पल्टिरहेको जस्तो पो देखेको क्या मैले, कि घरको सानो जस्तो।
क्यामेरा पनि गुड भयो
छैन।
मैले चार्जमा लगाइरहेको छु। ल।
यहाँ चाहिँ आउँछ रहेछ नि, कति मजाले देखेको हो। डुब्यो है, डुब्यो त काकी यता यता हो, हराउँदै जान्छ, घुम्दो रहेछ कि हराउँदै जान्छ। उता घामले टल्केको चाहिँ राम्रो देख्दो रहेछ। यहाँ त अलिअलि
यी हिमाल त यहीँ छ नानी हो। यी हिमाल त यहीँ,
उयो चाहिँ रहेछ हौ।
लु यहीँ छ हिमाल। नानी, यी हिमाल यहीँ छ।
त्यहाँ पनि छ।
यी यहीँ, यी हिमाल त यहीँ यी।
के हो यो त भैँसी हो कि कता हो? हामी भाइ जस्तो।
अनि किन बस्ने?
पर्खेको नि।
यहीँ छ, यहाँ चाहिँ।
आमा चाहिँ
लु हिमाल।
हाम्रो कसै।
कता छोड्यो होला।
यो चाहिँ मार्फा गाउँ हो। मार्फा पर देखिरहेछ, मार्फा गाउँ यो।
घामहरू लागेको रहेछ। हजुर।
यता।
Oh my God. ल ए।
सिकान सुकाउने चिसो छ यहाँ।
कस्तो दामी घाम लागेर टिलिक्क टल्किरहेछ हिमाल। यहीँ छ हिमाल। आँखाले हेर्दा यहीँ छ, कति टाढा देखाएको क्यामेराले हिमाल। यहीँ छ त यो हिमाल त। क्यामेरामा कति टाढा देखाएको हौ। कति टाढा देखाउँदो रहेछ।
अति दिएको भयो भने त हामी क्लास 5मा 4मा 5मा पढेको। अनि यो त अनि बर्खामा कहाँ हिँडेको त नि?
फेरि घरमा त दिनु पर्यो।
अनि माथि बाई चान्स हिमतालहरू ठुलो छ नि त, त्यो हिमतालहरू फुट्यो भने अनि कत्रो आउँछ यो वरिपरि ढाकेर।
त्यही त हो, त्यो ग्लेसियर फुट्यो भने होइन, त्यो त अनि
अनि
त्यो त सबै ढाक्छ नि। अनि त्यो एकचोटि इन्डियामा के हो थाहा छ दाइ?
बगरको छेउमा घर
हजुर।
त्यो ग्लेसियर फुटेर आउँदा आर्मी ब्यारेक सबै सबै थोरै मान्छे मार्यो।
बद्रीनाथ कि कहाँनिर हो?
अँ हो, त्यो बद्रीनाथतिर।
नेपाली पनि कति मऱ्यो त्यो।
आम्मामामा, आर्मीको बेस क्याम्प रहेछ मुनि त्यो त। अनि त्यो डाँडा मुनि त अनि यस्तो डेन्जर हो।
खै म चाहिँ यो यसमा गएको लाग्यो लस भेगासमा नेभाडा भन्छ कि
इन्डियाहरूमा यस्तै खनेर त खेती गर्ने।
हिमाल।
त्यस्तो बगरहरू सबै
साह्रो छ यहाँ क्याक्टस पाउँदो रहेछ फेरि।
आज चाहिँ निकै बोल्नुभयो सोल्टी, खुसी लाग्यो सोल्टीले बोलेको। अस्ति आएदेखि त थिएन नि, कस्तो भइरहेको छ।
कागबेनी आइपुग्न लागिसक्यौँ हामी।
के भन्छ? दया हाङराईले फिल्म सुटिङ गरेको ठाउँ।
Where is नानी?
यो खोलेर तपाईँको त्यो डन्डीले गर्नु न।
ए अघि झुलिसक्यो।
सुतिरहेको छ।
अ भटेनी, भटेनी।
यो ठाउँमा त एउटा रुख छैन हो।
हिमालमा हुँदैन नि यस्तोमा हुँदैन, त्यही भएर त्यो रुखहरू।
कहाँबाट रुख हुनु हौ?
अगाडिको
बनाउँदैछ नयाँ।
दुईटा गाडी हाम्रो पछाडि छ।
लाग्छ।
आधै झिक्नु मन पर्दैन र नि, त्यही भएर भिडियो नै गर्न मन पर्दैन। ओठ फुटेको फुट्यो, भ्याक्सिन लगाएको लगाइ यति मात्रै झिकेछु औला।
ठाउँ चाहिँ
भिडियो गरेर
ओ my God भने जस्तो। यहाँको पहाडहरू चाहिँ यस्तो।
अँ, यो कागबेनी बजार मैले
यो कागबेनी बजार। वा।
कागबेनी यता तल हो।
कागबेनी बजार बगरमा, बगरमा मात्र हुँदो रहेछ।
यो कागबेनी बजार
होटल अपा।
यता चाहिँ घाम लागिरहेछ अहिले त।
यो कागबेनी भयो भने अलिक मासतिर जुरेली बेनी आउँछ।
ए कागबेनी।
बोलेको देखेर खुसी, जम्मै खुसी भएको छ।
चार थाल भरे भात खानु भएछ नि तैँले।
अगाडि यस्तो हिमाल छ।
3 दिन त उप्प भएर छैन नि हौ।
कस्तो दामी, वाउ।
देउता।
Wow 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 wow.
मैले
जति अगाडि आयो त्यति दामी। ल, हिमाल पहाडीको देश पनि आइपुग्यो।
अहिले त हामी माथि भयो, उनीहरू हिउँ तल।
हिमालभन्दा माथि।
घोडा हो, घोडामा चढ्ने भयो।
पानी दबाई खायो भने अघि त्यो हाई अल्टिट्युडको।
घुम्ती पछि देखेको हिमालहरू खिचिरहेको छु। कागबेनीबाट उकालो लागेको हामी मुक्तिनाथको बाटो जाँदैछौँ।
के भयो भन्छ?
अनुहार झिनिमिनी भयो अरे।
तिमीले आइबुप्रोफेन खानु अरे, आइबुप्रोफेन।
हिमालय हिमालले घेरेको ठाउँ चाहिँ अपर मुस्ताङ।
जसले खानु आइबुप्रोफेन।
च्याङ्राहरू भेडाहरू छ। फाँट जस्तो आइपुगेको कति डाँडा छ यहाँ, पुरा फाँट छ।
अलिक जस्तो भएर फर्किनु त्यहाँदेखि।
यहाँसम्म आउँदा त अक्सिजनको कम्ती हुँदो रहेछ हामीलाई।
होइन हो कि, तर हाई
अप्पर मुस्ताङ जान त झन् सकिँदैन नि, तर हामी जाँदैनौँ, हामी चाहिँ मुक्तिनाथसम्म मात्रै हो।
चाहिँ रिगाडा चल्ने सास
लोवर मुस्ताङसम्म मात्रै, अप्पर मुस्ताङ हामी जाँदैनौँ। अनि अगाडि नै हिउँ देखिरहेछ।
यसो बाहिरको हावा खा।
बाहिर खाऊ न।
एउटा पनि हरियो बोट छैन नि त बाहिर, सबै हिउँले खाएको खसङ्ग परेको पहेँलोहरू मात्रै छ।
भाइ फर्काइदिनुहुन्छ गाडी।
त्यो भएपछि हामीलाई श्वास प्रश्वासमा समस्या आउँदो रहेछ, टाउको हल्का दुख्दैछ, तर हामी सबैले दबाई खाएर हिँडेको।
अनुहार यसो।
एप्पल गार्डन अगाडि नै अब यहाँ टल्किरहेछ। यो मुक्तिनाथको एप्पल गार्डन रहेछ। स्याउको बोटहरू ए देख्न सक्नुहुन्छ है, स्याउको बोटहरू यत्रो यत्रो छ यहाँ स्याउको बोटहरू, स्याउको बगान, तर स्याउ त छैन अहिले।
त्यहाँ उभिएर बाहिर
हिजो बसेको छ गएर आएर।
अप्ठ्यारो भयो भने भन, म फर्कायो गाडी फर्किन्छु भनेको।
फर्किने भने भन्नु न त, फर्किन सक्दिनँ भने।
हामी मुक्तिनाथ छिर्दैछौँ।
यसको ब्याट्री सकिन आँटेको छ।
यो हाम्रो एउटा गाडी, अनि फेरि अर्को गाडी आउँदैछ। ए, अर्को गाडी।
कहाँ गएको फेरि ठाउँ न।
दुईवटा गाडी अगाडि गयो।
त्यो त।
यो जमिरहेछ पुरा यहाँ।
यो चाहिँ देखेछ भन्छु त। तल घोरेन घाटतिर नि चाहिँ हिउँ।
यी आइस भएर जमिरहेछ हिउँ त। यी
घान्द्रुक त उता त्यो चाहिँ उसमा।
हिउँमा त के
मुक्तिनाथमा हिजो अस्ति भर्खर कस्तो हिउँ परेको छ।
घाम टल्केर।
यही त हो, आइपुग्यो त।
त्यहाँदेखि ए दरबङ भन्ने
सोल्टिनीले भिडियो पनि गर्थेन रहेछ, यस्तै सोल्टिनी।
No internet connection.
त्यो अर्को गाडीमा पनि बिचै बस्ने भयो कि भिडियो गर्नु पाएको भए पो त नि त मजाले, त्यो त भान्साहरू हुन्छ।
म झन् यहाँ हेर्न भाइ, यहाँ माथि यहाँ त्यही पनि सिट कति अल्गो रहेछ दाइको पछाडिको गाडीको।
अग्लो छ नि त्यो सामानहरू।
यहाँदेखि त के को भिडियो त छोड्दै त्यो बाहिरको भ्यू चाहिँ म देख्दिनँ।
अँ नदेखिँदो रहेछ। म पनि त्यो पछाडि
मलाई त यति छ कि अब यहाँ आरामले घुँडा चाहिँ आटोस्।
मुक्तिनाथको गाडी पार्किङ त्यही हो दाइ।
ए उयो।
मुक्तिनाथ त हिन्दूहरूको ठुलो, हिन्दू जमाहरूको ठुलो उयो हुने हो
हाम्रो नेपाली भन्दा नि अझै इन्डियनहरू नि खास आउँदो रहेछ।
मन्दिर। इन्डियनहरू धेर आउँछ दाइ।
मुक्ति पाउने ठाउँ हो क्या। तपाईँको जति पाप छ नि सबै पाप काटेर मुक्ति पाउने ठाउँ हो क्या यो।
Oh my God.
अहिले त कहाँ त्यो धारमा कुदाइ हुन्छ र हौ।
के उडेको त्यहाँ बाफ उडिरहेछ पुरा।
प्लास्टिक ओढेर कुद्न,
हेर हिमाल माथि
हाम्रो एउटा गाडी फर्क्यो बहिनीहरूले नसकेर।
प्लास्टिक ओढेर दिँदैन त अहिले त। अब जानु नि प्लास्टिक ओढेर कहाँ नुहाइनु?
प्लास्टिक ओढेर नि जाडो हुन्छ भनेर।
प्लास्टिक ओढेर कहाँ नुहाउँछ हौ? हो त्यो अहिले दिँदैन त।
पलासीबाट माथि झर।
प्लास्टिक ओढेर नुहाउनु, रेनकोट लगाएर नुहाउनु दिँदैन त।
ए धुवा उडिरहेछ पुरा।
त्यो के नुहाइ भयो त त्यो लगाएर
गर्मी पो भयो त हौ मलाई त यहाँ आएर त।
हाम्रो भीम साहेबहरू।
के भयो हजुर? कता?
मात्रै रहेछ नि यो गाडी।
फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यो।
ड्राइभरसँग।
फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यौँ है। यहाँ वरिपरि हिमालले
त्यही डाँडा हो मुक्तिनाथ चाहिँ।
घेरेको छ, सास बढेको छ।
अनुहार
म त सक्दिनँ कान्छी, माथि त जान नसक्ने भयो हामी त, यहीँसम्म हो। अब हिमाल हेर्न आएको हो, देखिहाल्यो। अब यहीँबाट जाने हो। सास बढेर सके भए पो हिँड्नु। ल यहाँ चाहिँ हाम्रो मम्मी हिउँ छुनु हुने रे के। बरफ होइन, पानी जमेर
हिउँको डल्ला छुन हिउँ हिउँ हिउँ।
यहाँ पुरा पानी जमेर त्यो चिसो हिमालले यस्तो घामले चिरिक्क पोलिरहेछ। हिमालको छेउमा त्यति जाडो नहुँदो रहेछ। टोपी सोपी सबै खोल्यो, अथा पोल्यो हो। त हेर्नु त घाम कति चर्को। हामी मुस्ताङ आएको साथीहरू हिउँ गाडीमा बसिरहेको छु।
हिउँै हिउँ छ यहाँ।
हिउँ हिउँ ए रियल हिउँमा त जान सक्ने भयो पो त। यही सास बढेर
जय मसी सबैलाई। कान्छी जय मसी। जय मसी।
के।
ए हिउँ गाडीमा बसिरहेको छु।
जय मसी।
कसै यहाँनिर हिउँ जस्तै भएर लडिरहेछ।
आयो
के गर्नु, उँभो जानु सास बढ्यो, पाखामा लडिरहेछ।
एक टोली अघि बाटोबाट फर्किसक्यो गाडीमा, एक टोली यहाँसम्म आएको, एक टोली माथि मुक्तिनाथको त्यो 22 धारा ए 108 धारासम्मै गएको छ घोडामा राइड गरेर।
एक टोली गाडीबाट लडेर उता फर्क्यो, हामी चाहिँ घाँटीसम्म पुगेछ।
हामी 5 जनाको टिम यति यहाँ हामी 4 जना छ अनि मेरो बुढो हुनुहुन्छ। यस्तो सास बढ्छ के गर्नु अनि कहाँबाट जानु होइन। तर कान्छीलाई चाहिँ केही भएन अरे।
मलाई त हुनु त केही भएको छैन।
हामी जेठी बहिनीलाई मिस गरिरहेको छु बिचरा। जेठी बहिनी, सन्च बहिनी, आमा, हाम्रो सुमारिका भान्जी, सामुएल भान्जा, आरबिल भान्जा, उहाँहरू चाहिँ एउटा गाडीमा फर्किसक्नुभयो। अनि हाम्रो सुखबिर भाइ कति धेरै मिस गरिराखेको छौँ, तर पनि हामी पनि माथि नै त पुगेनौँ, यहाँसम्म आएको। भ्याक्सिन लगाएको लगाएकै।
मुस्ताङ, यो चाहिँ मुस्ताङ हो है।
अनुहारमा पनि हुन्छ हातमा।
यो चाहिँ
हुन्छ, जहाँ लाउँदा नि हुन्छ, छालाको माथि हो त्यो।
गाडी पार्क गर्ने ठाउँ।
हो त्यो भनेको
यता बिजोग छ मान्छेहरूको,
भ्यासलिन चाहिँ माग्नु छ नि माग्नु। अन्त मैले यस्तो फुट्दा लाउने।
हेर्नुहोस् है। यो चाहिँ मनाङ मुस्ताङ, मुस्ताङ भनौँ न, मुस्ताङको हो। यहाँनिर बस सरी कार पार्किङ गर्ने ठाउँ एकदम रमणीय छ। पारी हिमाल है यस्तो छ। यहाँ माथि बस पार्किङ गर्ने ठाउँ। यहाँनिर घाम मनाउँछ भने मान्छे नै कालो बनाउने खालको छ यहाँ, हिउँले डढेर पुरै कालो।
साथीहरू यहाँनिर एकजना हेर्नु न सास भरेको छ क्या उहाँको पनि, के गरौँ कसो गरौँ भएर घरि कता कुद्नुहुन्छ घरि कता कुद्नुहुन्छ। अहिले गाडीलाई त्यहाँ त्यो पारेर बसिराख्नु भएको छ।
मामा खोइ ऊ त्यहाँ बसिरहेको।
मम्मी कता पुग्यो, खै कहाँ पुग्यो? ओ दामी दामी। यहीँ आयो। ओइ ठुङ्दैन अहिले।
ठाउँ चाहिँ वर्ल्डमा छैन अरे क्या।
ल साथीहरू, नजिकबाट हिमाल पनि हेरियो, तर पुग्नुपर्ने ठाउँसम्म चाहिँ पुग्न सकिएन, सास
हिमाल लाग्यो भयो। मार्गीले घोरले सोहोर सोहोर
यो हिमाल पारीको देश भनेर भन्छन् क्या यसलाई।
बढेर। अब हामी फर्किएको, यहीँसम्म
सोहोर घोरले घर
त्यही जाडो भए पनि जान्छ।
दिदीहरूले त गर्नु
फर्किएको। अब
हामी गर्दैनौँ, तै पनि बाहिर बाहिर त हुन्थ्यो।
सास बढेर
अब न यी आउँदा ढुकढुक भयो।
तलसम्म त्यहाँ जाँदा
अन्त
फेरि बमिट हो, सन्चो भएन क्या, तपाईँलाई पनि लाग्यो क्या।
एकैछिनमा ओठ सुकिहाल्छ हौ, कक्रक्क भएर भ्याक्सिन बोकेको
खै अलिक नसहँदो रहेछ क्या फुलमाले।
हिँड्नै पर्दैन। अक्सिजन कति कम्ती मलाई त।
मान्छे उता पस्यो।
उताबाट उता अर्को गेटबाट पस्नु, अर्को ढोकाबाट पस्नु, यहाँ पछाडि
ल है ल, मुस्ताङको भिडियो यति नै। भ्याक्सिन लाउँदैछु अब। ल बाई बाई। बोल्नु पनि सकेको छैन मान्छेले। 8848को मिटरमा कसरी गएर आइपुग्छ? सास बढेर गाह्रो भयो।
अब जान्छु भन्ने मान्छेलाई नजाऊ भन्नु मिलेन।
के अरे?
फुलमाया उतादेखि आउँदा अब जान्छु, जाने कि नजाने भन्दा जाने भन्यो अब होइन, जाने भन्नेलाई नजाऊ भन्नु मिलेन।
जाडो त छैन कि, यत्तिकै सास बढ्दो रहेछ। अनि के अरे
अब नसक्ने हुन्छ यस्तो।
त्यही त,
चक्कर लाग्दो रहेछ कि, भन रिङ्गटे चलेर नि
अलिक आफू पनि डर गर्नुपर्छ क्या।
यहाँ त अनि गाडी त गाडीलाई कस्तो भयो, ढुङ्गे गाडीलाई तान्दैन।
कस्तो थाहै नपाइकन नि ढल्न खोज्दो रहेछ यहाँ त।
म त के हुन्छ यो भनेर मनमा सोचिनँ पनि केही पनि।
भो चिसोमा कोक खानुपर्छ,
ए
चिसोलाई चिसोले काट्छ, तातो पानीहरू खानु हुँदैन।
आउने यसरी गरेर सोचेँ।
ढोका लाउनु ढोका।
अलिकति अघि ढुक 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 भयो क्या, अनि यसरी रिँगाट लागे लागे भयो, फेरि डर मन गरे यत्रो के हो त।
यहाँ त स्यास्यासीको त मन्दिर छ, गुम्बा छ, मन्दिर छ, गुम्बा छ तपाईँको।
म जस्तै कतिजना साथीहरू नजिकबाट हिमाल देख्ने इच्छा गर्नुभएको छ भने म तपाईँहरूलाई जुम गरेर नजिकबाट ल्याएर देखाउँछु ल।
यहाँ आगो बलेको बलै गर्छ 24 घन्टा, एउटा आगो बाल्ने ठाउँ छ।
यही हो, आँखाले हेर्दा त नजिकै, क्यामेरामा साह्रो टाढो देख्छ कि, यही हो क्या। ल हेर्नुहोस् हिमाल, यही हो है हिमाल, हिमाल साथीहरू।
अब हाम्रो ज्वाइँ चाहिँ त्यहाँदेखि थुप्रो सोच पारेर हिँडाइहाल्यो छोरीलाई होइन। अनि अघि नै त्यसलाई त तलै तलै पार पुगिसक्यो, उता पर गाउँघर बस्नेको छ अरे।
हिउँ मस्त जमिरहेछ। यहाँ सबसे बाक्लो हिउँ चाहिँ यहाँ छ ल।
अनि
औ यतातिर यति छ।
उनीहरू सरस्वती पोखरा जाँदा भइहाल्यो नि बस्नु।
को हामी चाहिँ त्यहाँ खाना खाएर आउनु
तल तल कम्ती छ। ल हेर्नुहोस् है राम्रोसँग हिमाल।
अब बेलुका बेलुका 7-8 बजी आउँदा पनि पुग्नु पऱ्यो।
हिमाल भनेको नै सबभन्दा उचाइमा भएको डाँडामा चाहिँ आइस जमेको हो क्या।
ए ए सुमारिका पनि।
मुटु टुक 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 भयो।
ए यहाँ हाम्रो पनि फुलमाया उल्टी गरेको गरे गरिरहेछ फुलमा।
ल मुस्ताङदेखि सबैलाई बाई बाई।
चिसो लागेछ।
उहाँ 200 किलोमिटर पुगिसक्यो, मोबाइल सकिन्छ अनि के गर्नु?
ल मनाङ मुस्ताङको गाउँ। ए ए ऊ त्यहाँ ऊ पोखरी कस्तो दामी।
म त मोबाइल, घडी, गाडी, बुढी यति त हतपत बिर्सिँदिनँ।
हजुर।
कागबेनी बजार, यहाँ लेखेको छ कागबेनी भनेर। यो कागबेनीको बजार, कागबेनी बजार।
खोला फेरि काठ पनि गाई।
लाइक सब्सक्राइब भनेको लाइक सब्सक्राइब कि कुनै के के भनिँदै।
फर्किँदै गरेको।
त्यो राम्रो गर्ने अर्को त्यही भएर मान्छेलाई पनि त लेट लाग्ने भनेको त्यही हो कि।
कस्तो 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 भयो
हो त।
केही भएको छैन।
त्यति सक्दैन।
के भएको
फेरि बच्चा त
चाँची।
कागबेनीको बगर है, यो चाहिँ कागबेनीको बगर हो। यहाँ अगाडि कस्तो दामी पहाड छ।
लामा अगाडि बस्दै बिस्तारै खाएको।
जङ्गल घुम्ने होला नि त्यो काल काल।
त्यो त्यही खान्छ, त्यो पाला खानु के के भन्छ नि, त्यो झार हुन्छ क्या त, काँडा होला त्यो हिउँमै उम्रेको।
आइपुगिहाल्यो तिम्रो एकैछिन।
20 मिनट अघि पनि आइदिएको।
अहिले त ओह्रालो पर्छ नि।
अहिले त झन् ओह्रालो हो बाटो एकैछिनमा।
अनि लडेको।
हावा चल्न सुरु भयो, सबै बालुवाहरू उडाइ ल्याउँदो रहेछ। कति बज्यो? जोमसोमको बजार 12 बजे हावा सरर भन्थ्यो।
खाना सबैले अर्डर गरेको छ।
हावा चल्न सुरु भइहाल्यो। कत्रो हावा चल्दो रहेछ।
राइचर हो कि? कन्फर्म 100%।
त्यो भुटानको जस्तो पाहाडमा थियो प्राइस भेटेको त।
अरूले चाहिँ कस्तो भने नि, चिल्लो रोडमा त कुदाउँछ पाहाडमै पनि, तर यस्तो अफ
फेरि गाडी कति महँगो गाडी लिएर आएको क्या।
मेरो हल्लियो भयो।